खरसाङमा गोर्खा जनपुस्तकालय अनि सूचना तथा सांस्कृतिक विभाग खरसाङको आयोजनामा आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती आज सम्पन्न गरियो। दुईवटा सत्रमा सम्पन्न समारोहको पहिलो सत्र बिहान यहाँको जातीय विभूति उद्यान रहेको आदिकवि भानुभक्त आचार्यलाई श्रद्धा सुमन अर्पण गर्दै धूपदीप प्रज्वलन तथा माल्यार्पण गरियो। गोर्खा जनपुस्तकालयका अध्यक्ष रविन कुमार प्रधानको अध्यक्षतामा अनि सचिव विनोद रसाइलीद्वारा सञ्चालित कार्यक्रममा मुख्य अनि विशिष्ट अतिथिहरूको रूपमा खरसाङ नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङ, जीटीएका कार्यकारी सभासद श्याम शेर्पा, आकाशवाणी खरसाङका कार्यक्रम प्रमुख पारस चन्द्र आले, नाट्य कलाकार विनोद प्रकाश शर्मा आदि उपस्थित थिए। यस अवसरमा विभिन्न विद्यालयका शिक्षक शिक्षिका, विद्यार्थी वर्ग अनि विभिन्न सङ्घ संस्थाका सदस्य लगायत प्रतिनिधिगण औ सूचना एवं सांस्कृतिक विभागका कलाकारहरूद्वारा आदिकवि प्रति श्रद्धा सुमन अर्पण गरियो तथा रामायण पाठ पनि गरियो। कार्यक्रमबारे पुस्तकालयका सचिव विनोद रसाइलीले जानकारी दिएका छन्।
सबैभन्दा पहिला आज 13 जुलाई हामी प्रत्येक वर्ष आजको दिन भानु जयन्ती भनेर हामी मनाइरहेका छौँ है। र गोर्खा जनपुस्तकालयले पनि यो विगत धेरै वर्षदेखि आजको दिनलाई भानु जयन्ती भनेर हामीले पालन गरिरहेका छौँ। र आज हामी 211औँ भानु जयन्ती गोर्खा जनपुस्तकालय खरसाङ अनि सूचना एवं संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्र प्रशासनको संयुक्त तत्त्वावधानमा हामीले यो कार्यक्रम यहाँ सम्पन्न गर्न लागिरहेका छौँ। र आजको कार्यक्रम विशेष बर्खायामलाई ध्यानमा राखेर दुई भागमा हामीले विभक्त गरेका थियौँ, जसमा पूर्वार्धको कार्यक्रम हामीले गोर्खा जातीय विभूति उद्यान खरसाङमा केवल श्रद्धाञ्जली कार्यक्रमको रूपमा हामीले सम्पन्न गर्न सक्यौँ भने उत्तरार्धको कार्यक्रम हामी 11 बजीदेखि यस क्षेत्रमा स्थित टाउन कम्युनिटी हल नयाँ बजार खरसाङमा हामीले सम्पन्न गर्न लागिरहेका छौँ। र आजको दुवै कार्यक्रमको अध्यक्षता गोर्खा जनपुस्तकालय खरसाङका माननीय अध्यक्ष महोदय श्रीमान रविन कुमार प्रधानज्यूको अध्यक्षतामा सम्पन्न हुन गइरहेको छ। र आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यस क्षेत्रका वरिष्ठ साहित्यकार तथा नाट्यकर्मी अनि गोर्खा जनपुस्तकालय खरसाङका पूर्व सभापति श्रीमान पूर्ण गुरुङ निरुपमज्यू। यसबाहेक यस क्षेत्रका सभासद नगर पार्षद, नगर अध्यक्ष तथा विभिन्न सङ्घ संस्थान तथा साहित्यकार, सङ्गीतकारहरूको भेला हाम्रो आजको यस उत्तरार्धको कार्यक्रममा उपस्थित रहनेछ। र आजको कार्यक्रममा हामीले यो बर्खायाममा ध्यानमा राखेर विशेष गरी केवल श्रद्धाञ्जली कार्यक्रम हामीले सम्पन्न गर्न सक्यौँ भने यस कार्यक्रममा हामीले सूचना अनि संस्कृति विभाग खरसाङका कलाकार टोलीद्वारा भानुभक्तद्वारा रचित रामायण पाठ यहाँ प्रस्तुत गर्न, यहाँ सम्पन्न गर्न हामीले सक्यौँ। र यसबाहेक हामीले अन्य कार्यक्रम हामीले यहाँनिर राखेका थिएनौँ। र जति पनि कार्यक्रम छ यस कार्यक्रममा विशेष गरी हामीले अन्तर्विद्यालय भानुभक्त रचित फुटकर कविता आवृत्ति प्रतियोगिता अनि खुल्ला रामायण पाठ प्रतियोगिता हामीले गत वर्ष पनि राखेका थियौँ, यस वर्ष पनि हामीले राखेका छौँ। र यसमा विभिन्न स्कुल तथा विभिन्न सङ्घ संस्थानका प्रतियोगीहरूले भाग लिएका छन्। र यसबाहेक हाम्रा अतिथिहरूबाट हामीले भानुभक्त माथि विभिन्न किसिमको वार्ताहरू हामीले सुन्नेछौँ। र यस कार्यक्रमको निम्ति पनि हजुरहरूलाई अगावै स्वागत जनाउँदै र यस 211औँ भानु जयन्तीको उपलक्ष्यमा सम्पूर्ण नेपाली भाषा साहित्यका अनुरागी विद्यार्थी तथा सम्पूर्णमा म गोर्खा जनपुस्तकालय खरसाङ अनि सूचना संस्कृति विभागको पक्षबाट हार्दिक धन्यवाद अनि शुभकामना बधाई टक्राउन चाहन्छु। श्रद्धाञ्जली कार्यक्रममा आज हामीले उपस्थित पाएका थियौँ र माननीय सभासद महोदय श्रीमान श्याम शेर्पाज्यू, त्यसै गरी खरसाङ नगरपालिकाका वर्तमान अध्यक्ष महोदय श्रीमान रिगेन गुरुङज्यू, यसबाहेक यस भेगका विशिष्ट समाजसेवी बिपी लामाज्यू, आकाशवाणी खरसाङका कार्यक्रम निष्पादक श्रीमान पारस आलेज्यू, यसबाहेक पनि विभिन्न क्षेत्रबाट हाम्रा विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। र जसमा म नाम लिन चाहन्छु खरसाङ आकाशवाणी खरसाङका टप ए ग्रेड कलाकार श्रीमान विनोद प्रकाश शर्माज्यूको उपस्थिति पनि हामीले पाएका थियौँ। र यसबाहेक पनि विभिन्न सङ्घ संस्थानका उपस्थिति हामीले आजको कार्यक्रम पाएका थियौँ।
त्यसरी नै दोस्रो चरणको कार्यक्रम यहाँको नयाँ बजार स्थित सार्वजनिक भवनमा रविन कुमार प्रधानकै अध्यक्षतामा सम्पन्न भयो। गोमा सुब्बा अनि प्रितम कुमार छेत्रीद्वारा सञ्चालित कार्यक्रममा मुख्य अतिथिको रूपमा गोजपुका पूर्व अध्यक्ष तथा नाटककार पूर्ण गुरुङ निरुपम, जीटीएका कार्यकारी सभासद श्याम शेर्पा, कल्पना प्रधान, एमओडी सभासद प्रणाम रसाइली लगायत अन्यहरू उपस्थित थिए। कार्यक्रममा आदिकवि भानुभक्त आचार्यको तस्बिरमा धूपदीप प्रज्वलन गरियो भने विभिन्न विद्यालयका विद्यार्थीहरूलाई लिएर रामायण पाठ अनि फुटकर कविता आवृत्ति प्रतियोगिता पनि राखिएको थियो।
भनेर जान्नु आफ्ना दसैँ इन्द्रिय शत्रु मान्नु। शरण कुन छ मलाई यहाँ।
मन धन कमायो नम केही रहोस् पछि भनेर कुवा खनायो।
चपला अबलाहरू एक सुरमा कुल केसरीको फुलली शिरमा। ब्रह्माता पया चरणमा खुसी गराया पनि सोध भन्छु म पनि। ब्रह्माको बिन्ती गरायो दसैँ।
हाम्रा आदिकवि भानुभक्तले र उहाँलाई आज हामी किन स्मरण गर्छौँ, किन भन्छौँ भन्दा आदिकवि भन्छौँ भन्दा पनि त्यस बखत त्योभन्दा पहिला खालि हामी हाम्रो नेवार, छेत्री, बाहुन, राई, लिम्बू सम्पूर्ण अहिले हामी जति पनि ओबिसी भन्छौँ सम्पूर्णले आफ्नो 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 भाषामा हामी व्याख्या गर्थे, आफ्नो आफ्नो भाषा मात्र बोल्ने गर्थे। केवल हितकारी छेत्री, बाहुन अनि अर्का हाम्रा अन्य के अरे विश्वकर्मा, सार्की यिनीहरूले मात्र यो भाषा बोल्थे र अन्य हामीले आफ्नो आफ्नो भाषामा बोल्थे र यसो हुँदा हाम्रोमा एकताको सूत्र आउन सकेका थिएनन् र भानुभक्तले यो सरल भाषा नेपाली भाषामा अनुवाद गरेर प्रत्येक गोर्खाले अ आ र क ख सिकेर यो रामायण पढ्न थालेपछि नै हामी एकअर्कामा एकबद्ध भएर आफ्नो भाव प्रकाश अझै आज हामी गोर्खा भन्ने एउटा एकतामा गोर्खाली जाति हामी भन्छौँ, नेपालमा नेपाली भन्छौँ भने भारतीयमा हामी गोर्खा जाति भन्छौँ। यो जातित्वमा एकताको बद्ध ल्याउने नै हाम्रा आदिकवि भानुभक्तलाई आजको दिनमा हामी हार्दिक हार्दिक श्रद्धा।
सुन्यौँ, उहाँ शिक्षक भएरै उहाँले हामीलाई आज आवृत्ति, कविता आवृत्ति, रामायण पाठ कुन प्रकारले पढिनुपर्ने त्यसका नियमहरूबारे बताइदिनु भयो।
आफ्नो निर्णायकको तर्फबाट दुई शब्द राखिदिनु हुनको लागि आग्रह। यहाँ खुल्ला रामायण पाठ लेखिएको रहेछ तर खुल्ला भएन, पाठ भयो। यो कतिजना विद्यार्थीहरूले रामायण पाठ गर्दाखेरि
गर्दा पहिलो र दोस्रो घोषणा गर्न परिरहेको छ र हामी उपविजेता टोलीलाई ट्रफी प्रदान गर्नेछौँ। हाम्रा सम्माननीय सन्त जोसेफ बाल।